विवादमा तेस्रो पक्षको संलग्नताको अभ्यास के छ? भारतले के भन्छ? प्रधानमन्त्री बालेन शाह के चाहन्छन्? यसबारेमा विशेष अपडेट आजको समाचारमा। विद्युतीय गाडी प्रकरणमा अर्थ मन्त्रालयको प्रतिवाद, आलोचक र सञ्चार माध्यमलाई कानुनी कारबाहीको दियो चेतावनी। विद्युतीय सवारी साधन भन्सार प्रकरण अर्थ मन्त्रीलाई जोडिएको भन्दै सचिवालयले जनायो गम्भीर आपत्ति। सीमा विवादले भारत नेपाल भारतलाई तनाव ल्याउने सम्भावना। मलाई न्याय र राजनीतिमा मात्रै सीमित नगर्नुहोस्, पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राजेश हमाललाई आफ्नो पार्टीमा भित्राउने हर्क साम्पाङको सपना अथवा धोको पूरा होला? आजको अपडेटमा यसबारेमा पनि जानकारी। बाली सरकारको नयाँ योजना, सुकुम्बासीलाई 4 आना जग्गा, खेतीका लागि छुट्टै भूमि, लाल पूर्जा वितरण अधिकार सिडिओलाई दिने बालेन शाहको तयारी। दिल्लीबाट फर्केको भोलिपल्टै कार्यकर्तालाई रवि लामिछानेको सम्बोधन। पुराना साथीहरूले बनाएको जगमा नयाँ पुस्ताको अब यात्रा हुँदै। सिमानाबारे प्रधानमन्त्री बालेन शाहको विवादास्पद टिप्पणी विरुद्ध श्रम संस्कृति पार्टी उत्रियो सडकमा। माइतीघर मण्डलामा खबरदारी सभा, बालेन शाहले मार्ग प्रशस्त गर्नुपर्ने माग। रोजगारी प्रवर्धनका लागि क्षेत्रलाई राज्यले प्राथमिकता दिनुपर्ने माधव कुमार नेपालको जोड। ट्राफिक नियम उल्लङ्घन गर्ने हर्क साम्पाङलाई कारवाही गर्ने प्रहरीको भनाई। मृतक ईश्वरी भुजेलकी आमा र दिदीसँग भेटेपछि बालाजु विरुद्ध पुगे सुदन गुरुङ, सत्य तथ्य छानबिन गर्न आग्रह। ईश्वरीको हत्यामा संलग्नलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्ने सुदन गुरुङको भनाई। रासोपा सरकारको बजेटले नतिजा दिन सक्दैन, पूर्व अर्थमन्त्री वर्षमान पुनको दावी। रासोपाको जिल्ला अधिवेशन सुरु, 67 जिल्लामा निर्वाचन हुँदै 10 जिल्लाले महाधिवेशनपछि गर्ने। नेपाल भारत बीचको सम्बन्ध थप सुदृढ गर्न तत्पर छौँ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। कानुनका अधिकृतलाई मन्त्री सविता गौतमको आग्रह, भनसुनबाट टाढा रहनुहोला। रासोपाको लक्ष्य वैकल्पिक शक्ति मात्रै होइन, मुलुकको नेतृत्व पनि हो, सभापति रवि लामिछानेको भनाई। स्थानीय निर्वाचनको तयारी, रासोपा उम्मेद्वार छनौटमा पुराना दल संगठन पुनर्गठनमा जोड दिँदै भारतमा रवि लामिछानेको भव्य स्वागतले नेपाली राजनीतिमा मचाएको तरङ्गले कसले के भने त आजको समाचारमा। जीबी राईलाई पक्राउबारे सरकारले थालेको छ भित्रभित्रै यस्तो तयारी। अन्तत सुदन गुरुङ सोमबार गृहमन्त्रीमा पुनर्नियुक्ति गर्ने मन्त्री परिषदको निर्णय। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए बालेन शाहलाई निम्तो। अन्य कुन कुन काण्डका फाइल खोल्दैछन् त गृहमन्त्रीमा अब सुदन गुरुङ कमब्या भएपछि विभिन्न काण्डका फाइल खोल्ने तयारी छ। आजको समाचारमा दुर्गा प्रसाई र धवल शमशेर राणाले राख्दैछन्। पार्टीको नाम यस्तो, राजा किन अटाएनन् आजको अपडेटमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले संसदमा उभिएर नेपाल र भारत बीचको सीमा विवाद समाधानमा बेलायतको संलग्नताको प्रसङ्ग निकालेपछि त्यो विषय अहिले चर्चामा छ। भारतले दुई विषयको विवादमा तेस्रो पक्षमा ल्याउने कुरा अस्वीकार भएको प्रतिक्रिया जनाइसकेको छ। सीमा विवादमा तेस्रो पक्षको मध्यस्थता कतै पनि नभएको विषय भने होइन। बेलायतबाट स्वतन्त्र भएपछि कतार र बहराइन बीच सीमा विवाद चुलिएको थियो। दुवै देशले आफ्नो ऐतिहासिक प्रमाण र पुराना कागजात पेश गर्दै सामुद्रिक सीमा र टापुहरूमा दावी गरिरहे। सन् 1986मा विवादित क्षेत्रको एक भाग फास्त अल दिबलमा बहराइनले तटीय क्षेत्र पोस्ट राख्न थालेपछि कतारले त्यहाँ आफ्ना सैनिकहरू पठायो, जसले दुई देशबीच युद्धकै स्थिति सिर्जना भएको थियो। सैन्य टकराव समेत हुने स्थिति आइसकेपछि दुवै देशले सुरुमा साउदी अरेबियालाई तेस्रो पक्षका रूपमा मध्यस्थताकर्ता बनाए, तर साउदी अरबको प्रयासले पूर्ण रूपमा काम नगरेपछि यो मुद्दा अन्तर्राष्ट्रिय न्यायालयमा पुग्यो। सन् 2001मा न्यायालयले ऐतिहासिक दस्तावेजहरूको कानुनी पुनरावलोकन गर्दै अन्तिम फैसला सुनाएको थियो। रणनीतिक रूपमा महत्त्वपूर्ण हावर टापुमाथिको सार्वभौमिकता अदालतले बहराइनलाई दियो। कतारको मुख्य भूमिका अव्यवस्थित ऐतिहासिक बुजुरा क्षेत्र र तेल तथा ग्यासका हिसाबले सम्पन्न फास्ट अल दिबल टापुमाथिको अधिकार पायो। यो निर्णयलाई दुवै देशले स्वीकार गरे। झण्डै यस्तै प्रकृतिको विवाद भारत र बङ्गलादेशको सन्दर्भमा पनि देखिएको थियो। सन् 1974 देखि बङ्गलादेशको खाडीमा रहेको सामुद्रिक सीमा र त्यहाँ उपलब्ध प्राकृतिक ग्यास तथा तेलको खानीमाथिको अधिकारलाई लिएर भारत र बङ्गलादेशपछि पनि ठूलो विवाद चलेको थियो। भारत आफ्नो तटीय क्षेत्रबाट इक्विटी स्थान रेखा तानेर सीमा तोक्न चाहन्थ्यो, तर उसको चाहनाले बङ्गलादेशको सामुद्रिक क्षेत्र खुम्चियो। बङ्गलादेशले भने आफ्नो भूबनोट अनुसार न्यायसङ्गत ढङ्गले सीमा तोकिनुपर्ने अडान राख्दै आइरहेको थियो। 2014मा नेदरल्यान्डसँगको पनि यस्तै सीमा विवाद रहेको थियो, जसले गर्दा यतिखेर नेपाल र भारत बीचको सीमा विवाद पनि त्यस्तै भइराखेको छ। यतिखेर बालेन शाहले दिएको संसदको अभिव्यक्तिले राजनीतिमा निकै ठूलो तरङ्ग गरिदिएको छ। त्यसै बखत रवि लामिछाने भारत भ्रमण गए। भारतमा यो विषय भने उनले उठाउन सकेनन् र भारतको चाप्लुसी गर्न गएको भन्दै रवि लामिछानेको आलोचना हुने गर्यो। संसदमा पहिलोपटक सम्बोधन गरेका बालेन शाहले अथवा जिब्रो चिप्लेर भने या त साँच्चैकै नेपालले भारतको भूमि मिच्यो, यो विषयमा भने उनले प्रमाण पेश अहिलेसम्म गरेको अवस्था छैनन् र संसदमा उनले यसको जवाब पनि नदिने अडान कसेका छन्। यसले गर्दा बालेन शाहमाथि नैतिक प्रश्न उठेको छ र यसको पक्ष विपक्षमा बहस चलिराखेको छ। विभिन्न राजनीतिक दलहरूले, विपक्षी दलहरूले सदन र सडकबाट उनको राजीनामा मागेका छन्, स्पष्टीकरण मागेका छन्, प्रमाण मागेका छन्। यसमा भने अहिलेसम्म बालेन शाहले न त संसदबाट जवाब दिन सकेका छन्, न त सामाजिक सञ्जालमा कुनै प्रतिक्रिया नै जनाएका छन्। यसको मतलब सरासर हुन्छ कि बालेनले आवेगमा आएर भने अथवा बोल्दा जिब्रो चिप्लियो, यो विषयमा भने उनले धारणा पखिसकेका छैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने अथवा सांसदहरूले उनको बचाउ गर्दै आइरहेका छन्। परराष्ट्र मन्त्रालयले यसको स्पष्ट सङ्केत दिइसकेको भन्दै प्रधानमन्त्रीको बचाउ गर्दै बालेन शाहले दिएको अभिव्यक्ति परराष्ट्र मन्त्रालयको धारणा एउटै भएको बताइएको छ भने परराष्ट्र मन्त्रालयले आफ्नो स्ट्याटस लेख्दै परराष्ट्र मन्त्रालयले यसको फाइनल गरिसकेकाले यसमा वाद विवाद गर्नु उपयुक्त नहुने बताइरहेको छ। तर भारतले भने कालापानी लिपुलेख अझै पनि आफ्नो भागमा समेटेर राखेको छ। प्रधानमन्त्री बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर छँदै ग्रेटर नेपालको नक्सा राखेका थिए, तर त्यो नक्सा अनुरूप नेपालको सीमा विवाद अहिलेसम्म टुङ्गिन सकेको छैन। तर प्रधानमन्त्री बालेन शाहले अहिले यो सीमा विवादलाई कोट्याएर ठूलो भड्खालोमा देशलाई हाल्दै त छैनन् भन्ने प्रश्नहरू व्यापक उठेका छन्। कतै भारतलाई खुसी पार्नको लागि बालेन शाहले यसो गरेका त होइनन् भन्ने पनि विषय उठेको छ। अब आगामी संसद बैठकमा भने उनले यसको जवाब दिन्छन् कि दिँदैनन्, यो विषयले भने संसदमा मुभेटको सम्भावना देखिएको छ। प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत भएका छन् भने बालेन शाहलाई थेग्न हम्मे हम्मे पर्ने देखिएको छ। यो आगामी दिनमा कसरी निर्कुल पार्न सकिन्छ, रासोपाले कसरी यसलाई दबाउँछ अथवा सीमा विवाद कूटनीतिक माध्यमबाट कसरी हल हुन्छ भन्ने विषय पनि रहेको छ भने यतिखेर शिशिर खनाल भारत भ्रमणमा छन्, उनले के सन्देश ल्याउँछन् भन्ने छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युतीय सवारी साधनको भन्सार जाँचपासलाई लिएर उठेका विवादबीच अर्थ मन्त्रालयले अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई जोडेर फैलाइएका अफवाह र चरित्र हत्या गर्ने प्रयासप्रति गम्भीर आपत्ति जनाएको छ। मन्त्रालयले छानबिन प्रक्रिया जारी रहेकै अवस्थामा अर्थमन्त्री र अर्थ मन्त्रालयका जिम्मेवार अधिकारीमाथि लक्षित प्रचारबाजी भएको भन्दै त्यस्तो गतिविधिमा संलग्न केही व्यक्ति विरुद्ध कानुनी प्रक्रिया सुरु गरिएको जनाएको छ। अर्थमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा बजेट घोषणा हुनु अघि केही भन्सार नाकाबाट विद्युतीय गाडीको जाँचपास भएको विषयलाई लिएर विभिन्न टिक्का टिप्पणी र आरोप लगाइएको उल्लेख गर्दै त्यसमा अर्थमन्त्रीलाई अनावश्यक रूपमा जोड्ने प्रयास भएको दावी गरिएको छ। विज्ञप्ति अनुसार रसुवागढी नाकामा भन्सार बिन्दुसम्म नपुगेका सवारी साधनको समेत भन्सार जाँचपास भएको भन्ने विषयमा अर्थ मन्त्रालयले गठन गरेको छानबिन समितिले अनुसन्धान गरिराखेको छ। समितिको सिफारिसका आधारमा जेठ 20 गते रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत सहित 9 कर्मचारीलाई जिम्मेवारी मुक्त गरी भन्सार विभागमा तानिएको मन्त्रालयले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको पनि मन्त्रालयको भनाइ छ। त्यस्तै मुस्ताङ स्थित कोरोला नाकाबाट भन्सार जाँचपास भएका विद्युतीय गाडीको विषयमा पनि मन्त्रालयले गठन गरेको छानबिन टोलीले स्थलगत अनुसन्धान गरिराखेको जनाएको छ। अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रतिनिधि सम्मिलित टोली फिल्डमै खटिएको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा भन्सार छलीको आशंकामा केही सवारी साधन नियन्त्रणमा लिएको छ भने सम्बन्धित आयातकर्ता कम्पनीमाथि पनि अनुसन्धान भइराखेको छ। घटनाको विस्तृत विवरण अनुसन्धान पूरा भएपछि सार्वजनिक गरिने मन्त्रालयले जनाएको हो। तर छानबिन जारी रहेकै अवस्थामा मन्त्रालयले सार्वजनिक रूपमा आएको आलोचना र सञ्चार माध्यममा प्रकाशित समाचारप्रति असन्तुष्ट जनाएको छ। विज्ञप्तिमा अर्थमन्त्री तथा मन्त्रालयका अधिकारीहरूको चरित्र हत्या गर्ने, समाजमा गलत भाष्य स्थापित गर्ने र बजेटलाई विवादमा तान्ने उद्देश्यले प्रचारबाजी गरिएको आरोप लगाइएको छ। मन्त्रालयले त्यस्ता गतिविधिमा संलग्न केही व्यक्ति विरुद्ध कानुनी उपचारको प्रक्रिया सुरु भइसकेको र अन्य हकमा पनि कानुनी विकल्प खोजिने चेतावनी दिएको छ। साथै अर्थ मन्त्रालय भन्सार तथा बजेटसँग सम्बन्धित विषयमा समाचार प्रकाशित वा टिप्पणी गर्नु अघि सम्बन्धित अधिकारीसँग तथ्य पुष्टि गर्न सञ्चार माध्यम तथा सरकारवालालाई आग्रह गरेको छ। यद्यपि भन्सार जाँचपास प्रक्रियामाथि प्रश्न उठेपछि कर्मचारीहरूलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान अगाडि बढाइएको अवस्थामा मन्त्रालयले आलोचनालाई अफवाह र चरित्र हत्या भन्दै खारेज गर्न खोजेको भन्दै प्रश्न समेत उठ्न थालेको छ। सार्वजनिक सरकारसँग जोडिएको विषय भएकाले छानबिनको निष्कर्ष चाँडै सार्वजनिक गरी सत्य तथ्य स्पष्ट पार्नुपर्ने माग समेत बढिरहेको अवस्था छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन सरकारको नयाँ योजनाले सुकुम्बासीलाई निकै उत्साह र खुसीको खबर आएको छ। अन्तत बालेन शाहले सुकुम्बासीलाई निकै खुसीको खबर ल्याएका छन्। सुकुम्बासीलाई 4 आना जग्गा, खेतीका लागि छुट्टै भूमि, लाल पूर्जा वितरण अधिकार सिडिओलाई दिने तयारी बालेन सरकारले गरेको छ भने यसले सुकुम्बासीलाई विस्थापित भयौँ भन्ने डरबाट अब मुक्त गरिदिने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन नेतृत्वको सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि दीर्घकालीन समाधानका रूपमा नयाँ भूमि व्यवस्थापन योजना अगाडि सार्ने तयारी गरेको छ। प्रस्तावित योजना अनुसार सुकुम्बासी परिवारलाई बसोबासका लागि 4 आना जग्गा उपलब्ध गराउने तथा खेतीयोग्य जमिन पनि छिट्टै व्यवस्थापन गर्ने सरकारले तयारी थालेको हो। प्रधानमन्त्री स्रोतका अनुसार लामो समयदेखि काठमाडौँ उपत्यकामा देखिँदै आएको सुकुम्बासी समस्या समाधान गर्न व्यवस्थित पुनर्स्थापना मोडेल ल्याउने तयारी भइरहेको छ। यस अन्तर्गत वास्तविक रूपमा भूमिहीन र जोखिममा रहेका परिवारको पहिचान गरी उनीहरूलाई न्यूनतम बसोबास अधिकार सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। बसोबाससँगै जीविकोपार्जनको व्यवस्था समेत गरिने भएको छ। प्रस्तावित योजनामा केवल बसोबास मात्रै होइन, सुकुम्बासी परिवारको जीविकोपार्जनलाई समेत ध्यान दिएको छ। 4 आना जग्गा आवासका लागि उपलब्ध गराइने र त्यसबाहेक कृषि वा अन्य उत्पादकमूलक गतिविधिका लागि छुट्टै जग्गा व्यवस्थापन गर्ने मोडेलमा छलफल भइरहेको मन्त्रीपरिषद बैठकले जनाएको छ। काठमाडौँका विभिन्न ठाउँबाट हटाइएका सुकुम्बासीलाई भने अब सरकारले व्यवस्थित गर्नेछ। प्रधानमन्त्री स्रोतका अनुसार यस योजनाले सुकुम्बासीलाई स्थायी रूपमा पुनर्स्थापित गर्दै सहरको अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। लाल पूर्जा वितरण अधिकार सिडिओलाई दिने समेत तयारी थालिएको छ। यसैबीच भूमि स्वामित्व सुनिश्चित गर्न आवश्यक पर्ने लाल पूर्जा वितरण प्रक्रियालाई थप व्यवस्थित बनाउन प्रमुख जिल्ला अधिकारी सिडिओलाई अधिकार दिने विषयमा पनि छलफल भइराखेको स्रोतले जनाएको छ। हालसम्म विभिन्न निकायबीच समन्वय अभावका कारण सुकुम्बासी व्यवस्थापन प्रक्रिया ढिलो हुँदै आएको भन्दै अब जिल्ला प्रशासन कार्यालय मार्फत एकीकृत निर्णय प्रक्रिया अगाडि बढाउने योजना रहेको बताइएको छ। दीर्घकालीन समाधानतर्फ पनि सरकारले ध्यान दिएको छ। काठमाडौँ उपत्यकामा दशकौंदेखि सुकुम्बासी बस्ती विस्तार हुँदै आएको छ। विभिन्न सरकारहरूले समय समयमा समाधानका प्रयास गरे पनि स्थायी समाधान हुन सकेको छैन। यही सन्दर्भमा बालेन नेतृत्वको सरकारले नयाँ मोडल मार्फत समस्या दीर्घकालीन रूपमा समाधान गर्ने प्रयास थालेको देखिन्छ। यद्यपि यो योजना अन्तिम निर्णय नभएको र सरकारवाला निकायसँग थप छलफलपछि मात्रै कार्यान्वयन चरणमा जाने प्रधानमन्त्री स्रोतले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले युगले दिएको अभिभारा पूरा गर्न सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्ने बताएका छन्। आज र भोलि हिजो र आज हुन गइराखेको पार्टीको जिल्ला अधिवेशनका सन्दर्भमा उनले सामाजिक सञ्जालमा मबाट हामीमा रूपान्तरण हुने बेला आएको बताएका छन्। पछिल्लो जनमतलाई अझ विस्तार गर्न र राजनीतिलाई सुसंस्कृति, पारदर्शी तथा जनमैत्री बनाउन हामी सबैले धैर्य, त्याग र समर्पण देखाउनुपर्छ, सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा भने। अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्रै नभएको जनाउँदै उनले महाधिवेशन प्रक्रिया पार्टी जीवन विधि अभ्यास र स्वस्थ परम्परा निर्माण गर्ने अवसर भएको बताएका छन्। यसले हाम्रो आगामी यात्रालाई स्पष्ट निर्देशनात्मक गर्नेछ। राजसभाको 37 र हिजो 37 र आज 29 जिल्लामा अधिवेशन हुँदैछ। राजसभाको पहिलो महाधिवेशनको कार्यक्रम अन्तर्गत वडा र पालिका तहका अधिवेशन सम्पन्न भइसकेका छन्। पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै सभापति रवि लामिछानेले संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधि अपनाएर नेतृत्व चयन गरिने हाम्रो संस्कार भएको बताएका छन्। लोकतान्त्रिक प्रक्रियाबाट पार्टी अझ बलियो र परिपक्व बन्दै जाने उनको भनाइ छ। हामीले राजसभालाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने लक्ष्य लिएका छौँ। त्यसका लागि विचार मात्र होइन, हाम्रो शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्दछ। उनले भनेका छन्, पुरानी सोच, शैली र प्रवृत्ति बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति मात्रै बन्न सक्दैनौँ। स्थापना कालमा सीमित दायरामा सहमतिका आधारमा बाँडिएका तदर्थ जिम्मेवारलाई स्थायी मानक मानेर पदोन्नतिको अपेक्षा राख्ने वा योगदानको हिसाब किताब खोज्ने प्रवृत्ति पार्टी जीवनका लागि हितकर नहुने उनले भनेका छन्। 4 वर्षमै यस्तो प्रवृत्तिले जरा गाड्न खोज्नु चिन्ताको विषय हो, जसलाई हामीले समयमै सच्याउनु पर्दछ। रवि लामिछानेले भने, पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आवश्यक आजको आवश्यकता हो। मतदाताको विवेक र पार्टीका सम्पूर्ण सदस्यको समर्पणले आजको सफलता प्रारम्भ भएको उल्लेख गर्दै सभापति रवि लामिछानेले पुरानाले बनाएको जगमा नयाँ पुस्ताको ऊर्जा र सक्रियताले पार्टीको यात्रालाई यहाँसम्म ल्याएको रवि लामिछानेको दावी छ। अब हाम्रो लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने हो। त्यसका लागि पार्टीले अझ फराकिलो, समावेशी र सुदृढ बनाउनु पर्दछ। तर संगठन विस्तार हुँदा म रहन्न कि भन्ने संकीर्ण चिन्तालाई त्याग्नुपर्छ। उनले सबैले मिलेर देश बनाउनु पर्ने अब बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर श्रम संस्कृति पार्टीले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने अथवा जनता समक्ष माफी माग्नुपर्ने माग गर्दै श्रम संस्कृति पार्टीले आन्दोलन गरेको हो। पछिल्लो समयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्बाङले निरन्तर प्रधानमन्त्री बालेन शाहले जनता सामु माफी माग्नुपर्ने बताइरहेका थिए। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको हो। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँको माइती घर मण्डलामा खबरदारी सभासहित विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता लिनुपर्ने माग गरेका थिए। साथै उनीहरूले नेपाली माटोको रक्षा गरौँ, राष्ट्रको सम्मान गरौँ, जोगाउँ, गैर जिम्मेवार अभिव्यक्तिको विरोध गरौँ लगायतका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। यस क्रममा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा गैर जिम्मेवार अभिव्यक्ति दिएको बताएका छन्। उनले हरेक देशको सीमा समस्या रहेको भन्दै सीमा समस्या र सीमा मिच्ने विषय फरक भएको बताए। उनले सदनमा आफूहरूले राख्दै आएको अडान कायमै रहने चेतावनी समेत दिएका छन् भने आफूहरू कुनै पनि हालतमा पछाडि नहट्ने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङ ईश्वरी भुजेलकी आमा र दिदीसँग भेटेपछि बालाजु वृत्त प्रहरी चौकीमा पुगेका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङले ईश्वरी भुजेलको हत्यामा संलग्नलाई कारबाहीको माग गरेका छन्। गुरुङ हिजो प्रहरी वृत्त बालाजु पुगेर घटनाका बारेमा जानकारी लिँदै सो सम्बन्धमा सत्य तथ्य छानबिन गर्न आग्रह गरेको उनको सचिवालयले जनाएको छ। त्यसपछि पूर्व मन्त्री गुरुङले मृतक भुजेलकी आमा र दिदीसँग भेट गरेर घटनाका बारेमा जानकारी लिएका थिए। मृतक भुजेल पूर्व गृहमन्त्री सुदनकै गोर्खा क्षेत्र नम्बर 1 का बासिन्दा थिए। तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटार बस्ने 42 वर्षीय कुमार थापा मगरले गैराती 42 वर्षीय श्रीमती ईश्वरीको हत्या गरेको प्रहरीले जनाएको छ भने उक्त घटनामा बुझ्न पूर्व गृहमन्त्री सुदन गुरुङ प्रहरी वृत्त बालाजु पुगेका थिए र सत्य तथ्यको आधारमा कानुनी कडा कारबाही गर्न उनले माग समेत गरेका छन्। कुनै पनि हालतमा कुनै पनि दबावमा उन्मुक्ति पाउन नहुने उनको भनाइ समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने स्वदेश फर्किए लगतै परराष्ट्र मन्त्री शिशिर खनाल यतिखेर भारतमा छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत बीचको सम्बन्धलाई नयाँ सिराबाट थप विस्तार र सुदृढ गर्न सरकार तत्पर रहेको बताएका छन्। भारतीय च्यानल NDTV विशेष संवाद गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापनाको करिब 4 वर्षकै अवधिमा जनचाहना र समर्थनबाट सरकारको नेतृत्वमा पुगेको उल्लेख गर्दै दुई देशको बहुआयामिक सम्बन्धलाई थप सुदृढ गर्न सरकार तत्पर रहेको बताएका हुन्। नेपाल र भारतबीच खुला सिमाना भए पनि एकले अर्को देशको सुरक्षा सरकारलाई आत्मसात गरेको उल्लेख गर्दै मन्त्री शिशिर खनालले दुई देशको बहुआयामिक र हार्दिक सम्बन्धलाई अझै विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। मौरिसमा भएको कार्यक्रममा आफू र भारतीय समकक्षी एस जयशङ्करसँग भएको भेटको सन्दर्भ उल्लेख गर्दै उनले सम्भव भएका सबै क्षेत्रमा सहकार्य गर्नुपर्ने बताएका छन्। मन्त्री शिशिर खनालले व्यापार, ऊर्जा, पूर्वाधार, शिक्षा, स्वास्थ्य, प्रविधि र सम्पर्क सञ्जाल लगायत क्षेत्रमा नेपालले भारतको सहयोग, लगानी र सहकार्यको अपेक्षा गरेको धारणा राखेका छन्। उनले बङ्गलादेशमा नेपालको विद्युत निर्यातका लागि भारतको साथ रहने विश्वास समेत व्यक्त गरे। हामीले विगतका कुरा लिएर आएका छैनौँ। विगतमा हामीले दुई ठूला छिमेकी मुलुकबाट विकासको लाभ जति लिन सक्नु पर्थ्यो त्यति सकेनौँ। अब पारस्परिक लाभ सकारात्मक भविष्यका लागि कूटनीतिक सम्बन्ध प्रयोग गर्छौँ। मन्त्री खनालले भने हामीले अझ राम्रो सहकार्यका क्षेत्र पहिचान गर्दै नेपाली जनताको जीवनयापनलाई सबलीकरणका लागि नयाँ र बहुआयामिक सहकार्य स्थापित गर्नेछौँ। राजसभा सभापति रवि लामिछानेको हालैको भारत भ्रमणका क्रममा भारतीय जनता पार्टी र सरकारबाट भएको भव्य स्वागतले दुई देशबीचको आपसी सम्बन्धलाई नयाँ उचाइमा लिन उत्प्रेरणा मिलेको उनको भनाइ छ। नेपालमा रेलमार्ग विस्तार, शैक्षिक संस्थाको विकास र प्रविधि विस्तारमा चाँडै ठोस सहकार्यका लागि सहमति हुने मन्त्री शिशिर खनालले बताएका छन् भने त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व अर्थमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व अर्थमन्त्री वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दुई तिहाईको शक्तिशाली सरकारले मुलुकको आवश्यकता अनुसार आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्ने गरी बजेट ल्याउन नसकेको बताएका छन्। नेपाल व्यवस्थापन सङ्घद्वारा राजधानीमा आयोजित आर्थिक वर्ष 2083-84 को पोस्ट बजेट सम्बन्धी अन्तर्क्रियामा पुनले बजेटले कुनै पनि क्षेत्रमा नतिजा दिने गरी फोकस गर्न नसकेको बताए। लोकप्रियतावादी सरकारले सबैले भन्दै आएको लोकप्रिय कार्यक्रममा समावेश गरे पनि त्यसले आर्थिक समृद्धिको दिशामा ठोस नतिजा दिन नसक्ने टिप्पणी गरे। बजेटमा केही चिजमा फोकस गरिएको छैन। हामीले नयाँ साथीहरूलाई पपुलिस्टको आरोप लगाउने गरेका छौँ। पपुलिजमको विशेषता के भने सबैले भनेका कर्णप्रिय लाग्ने कुरा भन्ने, तर त्यो पुरा होस् नहोस्। 100 बुँदे कार्यक्रम बनाउँदा पनि सबै राष्ट्रिय दलको लिएर राख्नुभयो, तर उहाँहरूको आफ्नो नीति कुन त, आफ्नो विचार, राजनीति प्रवृत्ति र वा जोड यो कुरामा भन्ने यहाँ देखाउन सक्नु भएन। बजेटमा पनि सबै भएको जस्तो देखिने, सबै विगतका पार्टीले थालेका कार्यक्रमको निरन्तरता जस्तो देखिने, तर केही नभएको जस्तो। सरकारले नीति कार्यक्रम र बजेटमा के मार्फत आर्थिक समृद्ध देशको रूपान्तरण र यो रोजगारी अवसर सिर्जना गर्ने भन्ने चाहेको भन्ने स्पष्ट दिशा लिन नसकेको समेत बताएका छन्। फोकस केमा गर्न खोजेको हो त खै? के मार्फत आर्थिक वृद्धि गर्ने, के मार्फत रोजगारी सिर्जना गर्ने, के मार्फत देशको रूपान्तरण गर्न खोजेको भन्ने कुरामा प्राथमिकतामै अल्झिएको जस्तो लाग्छ। बजेटले हेर्दा सुन्दा छाम्दा देखिने तर रिजल्ट नदेखिने, प्राथमिकता नदेखिने जस्तो विशेषता बोकेको उनले बताएका छन्। र यो बजेटले कसलाई फाइदा पुग्ने हो भन्ने कुरा पनि थाहा नभएको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गरेकोमा प्रहरीले कारबाही गर्ने भएको छ। प्राप्त समाचार अनुसार उनले ट्राफिक नियम उल्लङ्घन गरेर जुन दुर्घटना निम्तायन भएको थियो त्यसले भने उनलाई आफै फन्दामा पारेको छ। प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई कारबाही हुने भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक DIG Vinod घिमिरेले साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेको पाइएकाले कानुनी कारबाहीको दायरामा ल्याइने जानकारी दिएका छन्। साम्पाङले एक हातले मोटरसाइकल चलाउँदै मोबाइलबाट भिडियो खिचेको र हेलमेटको फिता समेत नलगाएको दृश्य सार्वजनिक भएको थियो। DIG घिमिरेले साम्पाङबाट स्पष्ट रूपमा नियम मिचेको देखिएकाले मातहतका प्रहरी कार्यालय मार्फत कारबाही प्रक्रिया अगाडि बढाइने बताएका छन्। उहाँ साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेको स्पष्ट छ। DIG घिमिरेले हामीसँग भने कारबाहीको दायरामा ल्याइन्छ, यसका लागि मातहतको कार्यालयले प्रक्रिया अगाडि बढाउनेछ। उदयपुरको कटाहारीबाट फर्किने क्रममा साम्पाङ सवार मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटना हुनु अघि उनले आफैले मोबाइल समातेर सेल्फी भिडियो खिच्दै लापरवाहीपूर्ण तरिकाले मोटरसाइकल चलाएको देखिन्छ। सामाजिक सञ्जालमा भाइरल भिडियोमा उनले एक हातले मात्र ह्यान्डल समातेको र सुरक्षाका लागि अनिवार्य मानिने हेलमेटको फिता समेत नलगाएको स्पष्ट देखिन्छ। दुर्घटनामा उनको हात र शरीरका केही भागमा सामान्य चोटपटक लागेको छ। साम्पाङले भने बाटोमा रहेको डुङ्गाका कारण सन्तुलन बिग्रिएर दुर्घटना भएको बताएका छन्। नियम बनाउने तहमा रहेका जनप्रतिनिधिले सडकमा लापरवाही गरेको भन्दै सामाजिक सञ्जालमा उनको आलोचना भइराखेको छ। सर्वसाधारणले प्रहरीलाई सामाजिक सञ्जाल मार्फत मेन्सन गर्दै तत्काल कारबाही गर्न माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारका तीन मन्त्रालय खाली हुने भएका छन्। मन्त्रीबाट असन्तुष्ट बनेका प्रधानमन्त्री बालेन शाहले तीन मन्त्रीलाई पदमुक्त गर्ने भएका हुन्। प्रधानमन्त्री बालेन शाह बाली नेतृत्वको सरकारले मन्त्री परिषद र प्रशासनिक संयन्त्रमा व्यापक हेरफेरको तयारी थालेको चर्चा राजनीति तथा प्रशासनिक वृत्तमा तीव्र बनेको छ। सरकारको वार्षिक कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स रिभ्यूपछि कम प्रभावकारी देखिएका केही मन्त्री र उच्च प्रशासनिक अधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने विषयमा आन्तरिक छलफल भइरहेको स्रोतले जनाएको छ। उच्च सरकारी स्रोतका अनुसार हालसम्मको मूल्याङ्कनमा अपेक्षित नतिजा दिन नसकेका तीन मन्त्री तथा 5 सचिव परिवर्तनको सूचीमा परेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रालयगत उपलब्धि, बजेट खर्चको अवस्था, विकास आयोजनाको प्रगति, सार्वजनिक सेवा प्रवाह र जनगुनासो व्यवस्थापनलाई आधार बनाएर समीक्षा गरिराखेको बताइएको छ। सरकार गठन हुँदा जनता सामु सुशासन, पारदर्शिता र नतिजामुखी कामको प्रतिबद्धता गरिएको थियो। तर केही मन्त्रालयले तोकिएका लक्ष्यअनुसार काम गर्न नसकेको, बजेट कार्यान्वयन कमजोर र सेवा प्रवाहमा सुधार नदेखिएको निष्कर्षसहित समीक्षा प्रक्रिया अगाडि बढाइएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री बालेन शाहले पछिल्लो केही बैठकहरूमा मन्त्रीहरूलाई कार्य सम्पादनमा सुधार ल्याउन चेतावनी समेत दिएको बताइन्छ। जनताले परिणाम खोजिराखेका छन्, बहाना होइन भन्ने सन्देश प्रधानमन्त्रीले पटक पटक दिएको उनी निकट स्रोतले जनाएको छ। प्रशासनिक क्षेत्रमा पनि सचिवहरूको कार्यक्षमता, निर्णय कार्यान्वयनको गति र मन्त्रालय बीचको समन्वयलाई आधार बनाएर मूल्याङ्कन गरिएको जनाइएको छ। केही सचिवले विकास आयोजनाको प्रगति अपेक्षा अनुसार अगाडि बढाउन नसकेको, फाइल व्यवस्थापनमा ढिलासुस्ती देखिएको तथा नीतिगत निर्णय कार्यान्वयनमा कमजोरी देखिएको निष्कर्ष निकालिएको स्रोतले जनाएको हो। यद्यपि कुन मन्त्री र सचिव परिवर्तनको सूचीमा छन् भन्ने विषयमा सरकारका तर्फबाट औपचारिक जानकारी सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्यालयले समीक्षा प्रक्रिया नियमित प्रशासनिक अभ्यास भएको र अन्तिम निर्णय उपयुक्त समयमा सार्वजनिक गरिने जनाएको छ। सरकारभित्र सम्भावित फेरबदलको चर्चासँगै राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी सुरु भएको छ। सत्तारूढ दल र गठबन्धनका केही नेताहरूले कार्य सम्पादनका आधारमा निर्णय हुनु सकारात्मक भएको बताएका छन् भने केहीले राजनीतिक सन्तुलनलाई समेत ध्यान दिनुपर्ने धारणा व्यक्त गरेका छन्। विश्लेषकहरूका अनुसार यदि कार्य सम्पादनलाई मुख्य आधार बनाएर मन्त्री र सचिव परिवर्तन गरियो भने यसले सरकारी संयन्त्रमा उत्तरदायित्व र प्रतिस्पर्धाको सम्भावना बढाउन सक्छ। तर फेरबदल मात्रै समाधान नभई स्पष्ट लक्ष्य, प्रभावकारी अनुगमन र स्थायी सुधारको खाँचो पनि उत्तिकै रहेको उनीहरूको भनाइ छ। आगामी केही साताभित्र मन्त्री परिषद पुनर्गठन र प्रशासनिक सरुवाबारे ठोस निर्णय आउन सक्ने चर्चा चलिरहेको बेला सरकारको कदमलाई चासोका साथ हेरिएको छ। जनताले भने सरकारको मूल्याङ्कन भाषणभन्दा पनि व्यावहारिक परिणामबाट गर्ने भएकाले सम्भावित फेरबदलले वास्तवमै सेवा प्रवाह र विकासको गतिमा सुधार ल्याउँछ कि ल्याउँदैन भन्ने प्रश्न अझै पनि खुला छ। तर बालेन शाहले भने काम गर्न नसक्ने मन्त्रीहरूलाई भने उनले जिम्मेवारबाट मुक्त गर्ने समेत तयारी थालेको बुझिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बजेट घोषणा हुनु अघि चिनिया नाकाबाट ठूलो संख्यामा विद्युतीय सवारी साधन एबी आयात र भन्सार जाँचपास भएको विषयमा सरकारले अनुसन्धान थालेको छ। तातोपानी भन्सार नाकामा प्रक्रियागत त्रुटि गरेको भन्दै अर्थ मन्त्रालयले प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गर्ने गरी भन्सार विभाग तानेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका स्वकीय सचिव, स्वकीय उपसचिव एवं जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले भन्सार बिन्दुमा नपुगेका सवारी साधनको जाँचपास भएको सन्दर्भमा छानबिन समितिको सिफारिस अनुसार जेठ 20 गते ती कर्मचारीहरूलाई कारबाही स्वरूप विभाग तानिएको जानकारी दिए। यस प्रकरणमा थप अनुसन्धान जारी रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै मुस्ताङको कोरोना नाकाबाट भित्रिएका विद्युतीय गाडीहरूको विषयमा पनि अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले स्थलगत छानबिन गरिराखेको छ। भन्सार छलीको आशंकामा सुरक्षाकर्मीले नियन्त्रणमा लिएका बीवाईडी ब्रान्डका गाडीहरू र आयातकर्ता कम्पनी साइमेक्स इन्कमाथि अहिले अनुसन्धान भइराखेको छ। सशस्त्र प्रहरीले 20 जेठको राति मुस्ताङ, कास्की र पर्वतका विभिन्न स्थानबाट 775वटा गाडीहरू नियन्त्रणमा लिएको थियो। बजेटअघि करको दर परिवर्तन हुने सूचना चुहावट गरी अर्बौं रुपियाँ राजस्व छली गरेको आरोप आयातकर्तामाथि लागेको छ। विद्युतीय गाडी आयात प्रकरणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नाम जोडिएर आएका समाचार र टिप्पणीप्रति मन्त्रीको सचिवालयले आपत्ति जनाएको छ। छानबिन चलिरहेकै अवस्थामा मन्त्री र मन्त्रालयका जिम्मेवार अधिकारीहरूको चरित्र हत्या गर्ने र बजेटलाई विवादमा पार्ने उद्देश्यले मिडिया ट्रायल गरिएको सचिवहरूको दावी छ। विज्ञप्तिमा भनिए अनुसार छानबिन चलिरहेकै बेला माननीय अर्थमन्त्री र मन्त्रालयका जिम्मेवारी अधिकारीहरूको चरित्र हत्या गर्ने, समाजमा गलत भाष्य स्थापित गरिदिने र बजेटलाई विवादमा पारिदिने उद्देश्यले भएका प्रचारबाजीप्रति गम्भीर ध्यान आकर्षण भएको छ। सचिवालयले यस्ता अफवाह फैलाउने केही व्यक्ति र समूहमाथि कानुनी उपचारको प्रक्रिया सुरु गरिसकिएको र अन्य हकमा पनि कानुनी बाटो।